तथा नेपाली कांग्रेसका नेता दीपक खड्कालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। मुद्दा विचाराधीन हुँदाहुँदै अवैधानिक समितिले स्पष्टीकरण सोध्नु हास्यास्पद हो, नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्का। बालेन्द्र शाह बालेन सरकारको यस्तो योजना, 5 वर्षमा 15 लाख युवाहरूलाई रोजगारी, बिजुली पानी लगायत शिक्षा स्वास्थ्यमा पनि फ्री गराएर अगाडि जाने गरी योजना बनाउँदै पूर्व मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकियो। छुट्लान त आज कि पूर्वपक्षको लागि होलान् जेल चलान। शुक्रबार संसदीय समितिको सभापतिको निर्वाचन कसले मार्ला त बाजी? दीपक खड्काको मुद्दामा अदालतले माग्यो लिखित जवाब, भोलि फेरि पेशी तोकियो। पूर्णबहादुर खड्कालाई नेपाली कांग्रेसले सोध्यो 7 दिने स्पष्टीकरण, कस्तो देलान् त स्पष्टीकरण? के स्पष्टीकरण नदिए पार्टीबाट निकाल्ने तयारी गरेको हो त कांग्रेसले? कांग्रेसद्वारा निर्वाचित आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी अवधि वा 1 महिना थप गरिने। मन्त्रालयले ल्यायो 9 बुँदे आचार संहिता, कर्मचारीले के के गर्न पाउँछन् के के पाउँदैनन्? बालेन नबोल्दा के के बिग्रियो के के बन्यो त? बालेनले बोलाए मन्त्री परिषदको बैठक, आज मन्त्री परिषदमा हुँदैछन् यस्ता निर्णयहरू। कांग्रेसको कार्य सम्पादन समितिको बैठक जारी, अभिव्यक्ति स्वतन्त्रता र संगठन सुदृढीकरणको विषयमा हुँदैछ छलफल। कांग्रेस कार्य सम्पादन समितिको बैठक जारी। बालेन शाह र रवि लामिछानेको सरकारप्रति अमेरिकाको यस्तो चासो, समानुपातिक सांसदसँग छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह जंगलमा बसिरहेका किशोरी किशोरीलाई जब शिकारीले बँदेल ठानेर गोली चलाए। लुम्बिनीका तत्कालीन सचिव सहित 16 जनालाई भ्रष्टाचारको मुद्दा दर्ता, शीत भण्डार निर्माणमा रकम अपचलन गरेको आरोप। खड्कालाई थुनामै राख्न आदेश, राजस्वले गरेको अनुसन्धानको फाइल झिकाइने, प्रधानमन्त्रीले सचेत गराए लगातै स्वास्थ्य मन्त्री मेहताले गरिन् अर्को अनियमितता। प्रधानमन्त्रीले रक्षा बमको सुझाव, आफूलाई असीमित ठान्ने भूल नदोहोर्याउनु होला। छाडेर बेपत्ता ठेकेदारलाई कारबाही गर्न स्थानीयहरूको माग। पोखरा महानगरमा सबै वडामा विपद प्रतिकार्यकर्ता तयार। गगन थापालाई केदारको कटाक्ष, विशेष अधिवेशनबाट सभापति बनाएको हो, कबिलाको नाइके बनाएको होइन। सन्तोष परियारलाई प्रश्न, परलोपा छोड्नु भएकै हो त? आफू मन्त्री बन्न नपाएपछि गण्डकीका सांसद कांग्रेसका सांसद कुँवरले दिए राजीनामा। संसद पदबाट एकाएक राजीनामा दिए। नेपाली कांग्रेसमा किचलो बढ्दै गण्डकी प्रदेशमा कांग्रेसका सांसद कुँवरले दिए एकाएक राजीनामा। नेपाली कांग्रेसमा झनपछि झन किचलो बढ्दै पूर्णबहादुर खड्काले स्पष्टीकरण नदिने भन्छन्, त्यस्ताको पछाडि लागेर पनि हुन्छ। मन्त्री बन्न नपाएपछि संसदले किन दिँदैछन् राजीनामा? पुलिस विरुद्ध जितसँगै मधेसले जय ट्रफी लेख्ने पक्का। अमेरिकाको मध्यस्थकर्तामा इजरायल र लेबनानबीच प्रत्यक्ष वार्ता सुरु। र नेकपा एमाले भित्र ओली विरुद्ध दस्तावेजको तयारी तीव्र, नेतृत्व सङ्कट गहिरिँदै केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउने यस्तो छ नेताहरूको तयारी। पूर्णबहादुर खड्कालाई नेपाली कांग्रेसले सोधेको स्पष्टीकरण नदिने। मुद्दा अदालतमा विचाराधीन हुँदाहुँदै अवैधानिक समितिले स्पष्टीकरण सोध्नु हास्यास्पद कुरा भएको नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काको जिकिर। अमेरिकासँग दोस्रो चरणको वार्ता सम्भावनाबारे के भन्छन् इरानका राष्ट्रपति, यसको पुरा जानकारी। परराष्ट्र मन्त्री खनालसँग जर्मनीका राजदूतको भेट। एआई चलाउनुहोस् तर आफ्नो बुद्धि त्यसमा समर्पण नगर्नुहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सर्वोच्च अदालतले लिखित जवाफ मागेको छ। न्यायाधीशद्वय तिलक प्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको इजलासले राजस्व अनुसन्धान विभाग र ललितपुर जिल्ला अदालतबाट पक्राउ गर्नुको कारणसहित लिखित जवाफ मागेको छ। खड्कालाई गत 15 चैत्रमा प्रहरीले पक्राउ गरेको थियो। उनकी पत्नी विनिता थापाले गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमा अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अर्को पेशी भोलि तोक्न न्यायाधीश द्वयले आदेश दिएका छन्। सर्वोच्चको आदेशमा राजस्व अनुसन्धान विभागबाट अनुसन्धान गरेको र ललितपुर जिल्ला अदालतबाट म्याद थप भएको भए सो सम्बन्धी सम्पूर्ण कागजात सहितको मिसिल तथा ललितपुर जिल्ला अदालतबाट म्याद थप हुँदा थप पर्चा खडा गरिएको भए सो पर्चा समेत संलग्न गरी भोलि 12 बजेसम्म लिखित जवाब दिनु भनिएको छ। भोलि रिट निवेदनको सुनवाई नभएसम्म निवेदकहरू हाल जे जुन अवस्थामा राखिएको छ सोही अवस्थामा यथास्थितिमा राख्न अदालतले आदेश दिएको छ।
नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ नदिने भएका छन्। बुधबार कांग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय अनुशासन समितिको बैठकले खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यसबारे संक्षिप्त कुराकानी गर्दै खड्काले भने, त्यस्ता कुरा नगरौँ, त्यतातिर नजाउँ, त्यस्ताको पछाडि लागेर हुन्छ। कांग्रेस सभापति गगन थापाले क्रियाशील सदस्यता खारेज भएको घोषणा गर्दै सबैलाई ओडा ओडामा पुगेर सदस्यता अदावधि गर्न निर्देशन दिएपछि खड्का विपक्षमा उभिएका थिए। गत चैत्र 30मा उनले कार्यवाहक सभापतिको रूपमा विज्ञप्ति जारी गरेपछि कांग्रेसले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। यसअघि चैत्र 14 गते पनि खड्काले पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकको पक्राउको विरोधमा कार्यवाहक सभापतिकै रूपमा विज्ञप्ति निकालेर जारी गरेका थिए। यसअघि केन्द्रीय अनुशासन समितिले चैत्र 18 गते कांग्रेसको नक्कली लेटर हेडप्याड प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गरी अनाधिकृत वक्तव्य जारी गरेको भन्दै यस्तो कार्य नगर्न सचेत गराउने निर्णय गरेको थियो। गत चैत्र 30मा खड्काले पुनः कार्यवाहक सभापतिको रूपमा विज्ञप्ति जारी गरेपछि कांग्रेसले 7 दिने स्पष्टीकरण सोधेको छ। जवाब नआए आवश्यक कारबाही अगाडि बढाउने अनुशासन समितिको संयोजक तारानाथ गुरुङले बताए। गत पुस मसान्तमा सम्पन्न विशेष महाधिवेशनबाट आएको थापा नेतृत्वको समिति कार्य समितिलाई कांग्रेसको तत्कालीन संस्थापन पक्षले स्वीकार गरेको छैन। तत्कालीन संस्थापन पक्षका महामन्त्री थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशन विपक्षमा रहेको थियो। निर्वाचन आयोगमा थापा नेतृत्वको कार्य समितिलाई मान्यता दिएपछि निवर्तमान सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति खड्काले सर्वोच्च अदालतमा रिट दायर गराएका छन्। उक्त रिटको पेशी भोलिको लागि तोकिएको छ। खड्काले आफूहरू अदालतको निर्णय कुरिरहेको बताए। विशेष महाधिवेशन अस्वीकार गरेको पक्षलाई सोधिने स्पष्टीकरण स्वीकार्य नहुने पनि कुरा भनिराख्नु नपर्ने उनले भनाइ राखेका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बुधबार पार्टी कार्यालयमा जारी रहेको छ। सभापति गगन थापाको नेतृत्वमा बसेको बैठकमा पार्टीको समसामयिक राजनीतिक अवस्था, आन्तरिक संरचना सुदृढीकरण तथा विभिन्न नीतिगत विषयमा विस्तृत छलफल भइरहेको छ। बैठकमा विशेष गरी पछिल्लो समय सामाजिक सञ्जालमा देखिएको प्रवृत्ति, अभिव्यक्ति स्वतन्त्रता र त्यसको संरक्षणको विषयमा गम्भीर छलफल भइरहेको पार्टीको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। उनका अनुसार कांग्रेसको अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्दै विधिको शासनलाई सुदृढ गर्ने सन्दर्भमा आफ्नो धारणा स्पष्ट बनाउने प्रयास गरिरहेको छ। प्रवक्ता चालिसेले भने आजको महत्त्वपूर्ण एजेन्डा अभिव्यक्तिको स्वतन्त्रता पछिल्लो समय सामाजिक सञ्जालमा देखिएको प्रवृत्तिबारे हो। पार्टीले देखिएको प्रवृत्तिबारे अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने सन्दर्भमा व्यापक छलफल गरिरहेको उनले बताएका छन्। बैठकमा पार्टीको संगठनात्मक संरचना विस्तार, नीति तथा अनुसन्धान प्रतिष्ठान गठन, प्रशिक्षण प्रतिष्ठानको प्रभावकारी सञ्चालन तथा निर्वाचन ब्युरो गठन बारेमा पनि छलफल भइरहेको छ। पार्टीले आगामी निर्वाचनलाई लक्षित गर्दै रणनीतिक तयारी र आन्तरिक व्यवस्थापनलाई व्यवस्थित बनाउने उद्देश्यले विभिन्न संरचनागत सुधार अगाडि बढाउने तयारी गरेको छ। यसैगरी निर्वाचन सम्बन्धी प्राविधिक विषयहरू समेटेर निर्वाचन ब्युरो गठन गर्ने विषयमा पनि छलफल भएको छ। पार्टी स्रोतका अनुसार आगामी निर्वाचनलाई ध्यानमा राख्दै संगठनलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने रणनीतिक बैठकको प्रमुख प्राथमिकता रहेको छ। सार्वजनिक कार्यक्रमहरूमा अझ व्यवस्थित, आकर्षण र प्रभावकारी बनाउने विषयमा पनि छलफल बैठकमा भएको छ। पार्टीको गतिविधि र कार्यक्रम सञ्चालनका लागि आवश्यक कार्यविधिहरूलाई परिमार्जित गर्दै एकरूपता ल्याउने विषयमा समेत नेताहरूले विचार विमर्श गरिरहेका छन्। यस्तै अन्य राजनीतिक दलहरूसँग संवाद र सहकार्यको वातावरण निर्माण गर्ने विषयमा पनि छलफल भइरहेको छ। पार्टीको आन्तरिक संरचना र सदस्य व्यवस्थापनलाई थप व्यवस्थित बनाउने विषय पनि बैठकको एजेन्डामा समावेश गरिएको छ। यस अन्तर्गत रहेर केन्द्रीय तहदेखि तल्लो तहसम्म पार्टी संरचना सुदृढ गर्ने र जिम्मेवारी स्पष्ट गर्ने विषयमा निर्णय लिने तयारी भइरहेको जनाएको छ। बैठक अझै जारी रहेको र विभिन्न निर्णयहरू क्रमशः सार्वजनिक गरिने पार्टीका प्रवक्ता चालिसेले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रका व्यावसायिकको कारोबारमाथि छानबिन गर्ने तयारी गरेको छ। निजी क्षेत्रका हरेक क्रियाकलापमा सुशासन प्रत्याभूति गराउने उद्देश्यले अख्तियारले व्यावसायिक कारोबारीमाथि समेत छानबिन गर्ने तयारी गरेको छ। अख्तियारले सार्वजनिक गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना 2082 83 2078 77 78 87 88 अनुसार सबै क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने र राज्यलाई हानि नोक्सानी भएको अनुचित लाभ भए दिएको बाहेक दृष्टिजन्य कार्य सच्याउन अवसर प्रदान गर्ने गरी नीतिगत तथा कानुनी व्यवस्थामा सुधार गरिनेछ। त्यसको लागि सरकारी क्षेत्र र पब्लिक वा प्राइभेट कम्पनी वा अन्य कुनै निजी सङ्घ संस्थामा हुने भ्रष्टाचार निवारण गर्न आवश्यक व्यवस्था गर्ने योजना अख्तियारले बनाएको छ। रणनीति अनुसार 2 वर्षभित्र सहकारी क्षेत्रमा र सार्वजनिक वा निजी कम्पनी वा अन्य कुनै निजी सङ्घ संस्थामा हुने भ्रष्टाचारको परिभाषा, भ्रष्टाचारजन्य कसुर र सजाय, निजी क्षेत्र सम्पत्ति हिनामिना वा नोक्सानी दिगो भराउने अनुसन्धान तहकिकात एवं अभियोजन गर्ने निकाय तथा मुद्दा हेर्ने निकाय समेत तोक्ने गरी नयाँ भ्रष्टाचार निवारण ऐनको निर्माण गर्ने योजना बनाइएको छ। सरकार फेरिएसँगै अख्तियारले आफ्नो कार्यक्षेत्र निजी क्षेत्र समेत हुने गरी रणनीति योजना बनाएको छ। यसअघि निजी क्षेत्रमा अख्तियार नपस्ने गरी निवर्तमान प्रतिनिधि सभाले विधेयक अगाडि बढाएको थियो, तर भदौ 27 गते प्रतिनिधि सभा विघटन भएपछि सो विधेयक निष्क्रिय भएको छ। निजी क्षेत्रबाट सञ्चालन हुने पब्लिक कम्पनीलाई सार्वजनिक संस्था मानी अख्तियारले अनुसन्धान गर्न नहुने पक्षमा संघीय संसदको तल्लो सदन सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उभिएको थियो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको राजसपाले करिब 2/3 बहुमत पाएर बालेन शाह नेतृत्वको सरकार बनेसँगै आफूलाई अख्तियारले अनुसन्धान गर्ने डरले निजी क्षेत्र पुनः उब्जिएको छ। यस्तै कम्पनी, साझेदार फर्म, अन्य निजी सङ्घ संस्था तथा सहकारी क्षेत्रमा हुने सबै प्रकारको अनियमितता वा भ्रष्टाचार सम्बन्धी काम कारबाहीलाई निरुत्साहित गर्न मुलुकी देवानी कार्यविधि संहिता 2074 को घर जग्गा लिखित पारित सम्बन्धी कानुनी व्यवस्था लगायत निजी क्षेत्रसँग सम्बन्धित अन्य ऐन नियमहरूमा समय अनुकूल संशोधन परिमार्जन गर्ने योजना समेत अख्तियार रणनीति मार्फत अगाडि सारेको छ। निजी क्षेत्रको आर्थिक, वित्तीय वा व्यापारिक क्रियाकलापमा घुस लिने दिने कार्यलाई दण्डनीय बनाउने योजना अगाडि सारेको छ। त्यसका लागि अब बन्ने नयाँ ऐनमा घुस लिने दिने कार्यलाई दण्डनीय तुल्याउने गरी व्यवस्था गर्ने, निजी क्षेत्रसँग सम्बन्धित हाल प्रचलित कानुनहरूमा समेत सोही अनुकूल संशोधन गर्ने अख्तियारको तयारी रहेको छ। सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिनामा वा सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी पुर्याउने गरी निजी क्षेत्रबाट हुने भ्रष्टाचारजन्य कार्य नियन्त्रणका लागि कानुनी व्यवस्था गर्ने योजना अख्तियारले बनाएको जिक्र गरिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषदको बैठक बोलाएको छ। बुधबार अपराह्न 4:30 बजे बैठक बस्न लागेको सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मिल पोखरेलले बताएका छन्। बैठक केही महत्त्वपूर्ण निर्णय गर्ने बुझिएको छ। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्नेछ भने केही महत्त्वपूर्ण निर्णयहरू गर्ने जानकारी आएको छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय अनुशासन समितिले सोधेको स्पष्टीकरण निरर्थक र हास्यास्पद भएको बताएका छन्। अनुशासन समितिले 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेपछि हामीसँग प्रतिक्रिया दिँदै खड्काले भने स्पष्टीकरण भनेको यो आधारमा निरर्थक छ, हास्यास्पद छ उनले बताएका छन्। अनुशासन समितिको बैठकपछि जारी विज्ञप्तिमा लेखिएको छ, नेपाली कांग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनाधिकृत रूपमा मिति 2082 12/30 गते पेश विज्ञप्ति जारी गर्दै कार्य पार्टीको विधान विपरीत देखिएकाले नेपाली कांग्रेसको विधान 2017 संशोधित सहित धारा 34 को उपधारा 8 घ बमोजिम 7 स्पष्टीकरण सोधेको जानकारी आएको छ। त्यो निर्णयपछि खड्काले रातो पार्टीले दिएको प्रतिक्रिया जस्ताको तस्तै रहेको छ। नेपाली कांग्रेस 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठकले निर्वाचन आयोगले नेपाली कांग्रेसको बारेमा गरेको एक पक्षीय निर्णय नेपालको संविधान विपरीत छ, प्रचलित कानुन विपरीत छ, राजनीतिक दल सम्बन्धी ऐनसँग विपरीत छ, नेपाली कांग्रेसको विधान विपरीत छ। निर्वाचन आयोगले बेला बेलामा पार्टीहरूका दलहरूका बीचमा आएका मुद्दाहरूको बारेमा गरेको फैसलाको नजिरको विपरीत छ भनेर सम्मानित सर्वोच्च अदालतको केन्द्रीय कार्य समितिले मलाई कार्यवाहक सभापतिको हैसियतमा मुद्दा मामिला गर्न अख्तियारी दियो। मैले कार्यवाहक सभापतिको हैसियतमा सर्वोच्च अदालतमा मुद्दा लिएर गएको छु। यसरी मुद्दा लिएर गएपछि बीचमा चाहिँ निर्वाचनको बेला आयो, निर्वाचनमा चुनाव लड्ने कुरा आयो। मैले त्यसरी सर्वोच्च अदालतमा विशेष महाधिवेशन अवैधानिक हो, त्यसबाट निर्वाचित कार्य समिति लगायत संरचना अवैधानिक हुन्, त्यसरी अवैधानिक रूपमा निर्वाचित कार्य समितिका पदाधिकारीले हस्ताक्षर गरेको सहीबाट पार्टी चुनावमा जानु भनेको कुरा राजनीतिक रूपमा अनैतिक काम हो भनेर चुनाव पनि लड्न गइन। त्यो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो अवस्थामा मलाई स्पष्टीकरण सोधेको भन्ने कुरा मैले अहिले तपाईँबाट थाहा पाएँ। त्यो स्पष्टीकरण सोध्ने कुरा निरर्थक छ, हास्यास्पद छ र सम्मानित सर्वोच्च अदालतको विचाराधीन मुद्दामा न्याय पाउँछौँ हामीले भनेर हामीलाई विश्वास छ उनले बताएका छन् र चाँडै नै सम्मानित सर्वोच्च अदालतले पुरानो दलसँग जोडिएको मुद्दालाई फैसला गर्नेछ भनेर विश्वास छ। सर्वोच्च अदालतको निर्णय आएपछि त्यो कुरालाई सबैले मान्नुपर्छ, त्यो निर्णय अनुसार अगाडि बढ्नुपर्छ। अहिले त्यो स्पष्टीकरण भनेको यो आधारमा निरर्थक र हास्यास्पद छ उनले बताएका छन्। त्यस्तै पूर्व ऊर्जा मन्त्री एवं नेपाली कांग्रेसका नेता दीपक खड्काले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सर्वोच्च अदालतमा सुनवाई सकिएको छ। न्यायाधीश तिलक प्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको संयुक्त इजलासमा सुनवाई सकिएको छ। रिटमाथि सुनवाई सकिएकाले आजै थुनामै राख्ने कि थुनामुक्त गर्ने भन्ने आदेश आउने सम्भावना रहेको छ। नेता खड्कालाई सम्पत्ति शुद्धिकरण अभियोगमा अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत चैत्र 15 गते नियन्त्रणमा लिएको थियो। त्यसपछि खड्काको श्रीमती विनिता थापाले गैरकानुनी रूपमा प्रहरीले आफ्नो श्रीमानलाई नियन्त्रणमा लिएको भन्दै सर्वोच्च बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई रिट विपक्षीमा बनाइएको छ। गत भदौमा जेनजी आन्दोलनको क्रममा प्रदर्शनकारीहरूले बुढा नीलकण्ठ स्थित उनको घर जलाएका थिए। उनको घरमा लाखौं लाख रुपियाँ भेटिएको भन्दै पैसा उडाएको भिडियो सार्वजनिक भएको थियो। उनी स्काउटको जग्गाको विवादमा समेत मुछिएका छन्। यिनै विषयमा अनुसन्धान गर्न नेता खड्कालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचनको क्रममा पार्टी हित विपरीत गतिविधि गरेको आरोपमा उजुरी दर्ता गर्ने समय सीमा थप गरेको छ। पार्टीको केन्द्रीय अनुशासन समितिको आज बसेको बैठकले यसअघि तोकिएको उजुरी दर्ता अद्यावधिक विस्तार गर्ने निर्णय गरेको छ। नयाँ निर्णय अनुसार उजुरी बुझाउने अन्तिम मिति एक महिना थप गरी 2083 वैशाख मसान्तसम्म पुर्याइएको छ। समितिका अध्यक्ष तारामान गुरुङका अनुसार प्रतिनिधि सभा निर्वाचन 2082 सन्दर्भमा पार्टी सदस्यहरूबाट सम्भावित अनुशासन उल्लङ्घन भएको घटनाबारे प्राप्त उजुरीलाई प्रारम्भिक रूपमा 2082 चैत्र मसान्तसम्म बुझाउन आग्रह गरिएको थियो, तर थप समय आवश्यकता देखिएकाले म्याद बढाउने निर्णय गरिएको उनले जानकारी दिएका छन्। उनले तोकिएको नयाँ समय सीमा पछि प्राप्त हुने उजुरीमाथि कुनै कारबाही प्रक्रिया अगाडि नबढाइने स्पष्ट गरिएको पनि बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि गरिएको आन्दोलनहरू प्रभावकारी नभएपछि अहिले पूर्व घोषित आन्दोलनको मोडालिटी फेरबदल गरिएको छ। आन्दोलनको मोडालिटी मात्र फेरबदल भएको छैन, एमाले भित्र आन्तरिक विवाद पनि बढ्दै गएको छ। ओली अस्पतालमा उपचारको क्रममा रहेको कारणले त्यति बेला ओली इतर समूहको पार्टी पुनर्संरचनाका लागि छुट्टै दस्तावेज बनाउन लागेका छन्। त्यसको नेतृत्व यति बेला विष्णु पौडेलले गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समूहको तत्कालै कुनै प्रतिक्रिया नजनाउने तर छुट्टै दस्तावेज आए त्यसमा गुण र दोषको आधारमा छलफल गर्ने जनाइरहेको बेला पौडेलले आफ्नो केही सहकर्मीहरूसहित पार्टी संरचनाबारे दस्तावेज बनाइरहेको निकट एक नेताले दावी गरेका छन्। ओली हिरासतमा रहेको बेला उपाध्यक्ष रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिलाई लिएर एमालेमा ठूलो हलचल आएको थियो। त्यही क्रममा बादलले पार्टीभित्रका प्रतिक्रियावादीहरू सल्लाह थालेको भन्दै एमालेका नेताहरूलाई क्षुद्र वचन बोलेका थिए। त्यसको प्रतिरक्षामा एमालेका नेताहरू लागिरहेको बेला पौडेल लगायतका नेताहरूले ओली हटाउनका लागि छुट्टै दस्तावेज तयार पारिरहेका छन्। पछिल्लो पटक मुद्दा चलाउनु पर्ने आधार र प्रमाण फेला नपरेपछि सर्वोच्च अदालतको आदेश अनुसार जिल्ला अदालतबाट हाजिरी जमानीमा ओली रिहा भएपछि एमाले आन्दोलनको मोडालिटी परिवर्तन गर्दैछ। उनीहरूले टिचिङ अस्पतालमा उपचाररत रहेका छन्। ओली रिहाईपछि एमालेको आन्दोलनको मोडालिटी पनि परिवर्तन गरेको छ। त्यस क्रममा शनिबारको पालिका स्तरीय विरोध प्रदर्शनलाई एमाले चुनावी समीक्षा बैठक भेला र प्रशिक्षण कार्यक्रममा रूपान्तरण गरेको छ। अध्यक्षको रिहाईका लागि आन्दोलित एमालेका 17 चैत्रको बैठकमा 3 वैशाखमा वडा स्तरीय विरोध प्रदर्शन, 7 वैशाखमा प्रदेश स्तरीय विरोध प्रदर्शन, 12 वैशाखमा काठमाडौँमा बृहत्तर प्रदर्शन गर्ने निर्णय गरेको थियो। एमाले विकसित घटनाक्रमको सवालमा सबै राजनीतिक दल र नागरिक समाजसँग सहकार्य गर्दै अगाडि बढ्ने नीति पनि लिएको छ। त्यसका लागि एमाले उनीहरूसँग बृहत्तर संवाद कार्यक्रम पनि आयोजना गर्दैछ। साथै यस अघिको आन्दोलनमा कार्यकर्ता र जनताहरूको साथ रहेको नदेखिएको एमाले आन्दोलनको स्वरूपलाई भने परिमार्जित गर्दै लगेको देखिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेन सबै पार्टीको तर्फबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक सांसदसँग छलफलमा जुटेका छन्। प्रधानमन्त्री शाहले क्षेत्रगत समस्या बुझ्नका लागि साथै राजनीतिक दलका समानुपातिक सांसदसँग बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छलफलमा जुटेका छन्। यससँगै उनले विभिन्न प्रदेशका सांसदहरूसँग छलफल गरिसकेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बस्ने गरी प्रधानमन्त्री शाहले बैठक बोलाएका हुन्। बैठक अपराह्न 4:30 बजे सुरु हुनेछ। हिजो राष्ट्रिय प्रतिबद्धता मस्यौदा पत्र सार्वजनिक गरेको सरकारले केही महत्त्वपूर्ण निर्णय लिन सक्ने जनाइएको छ। उता प्युठानको जंगलमा बसिरहेका किशोर किशोरीलाई शिकारीले बँदेल ठानेर गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। शिकारीले चलाएको गोली लागेर प्युठानको नौबिहानी गाउँपालिका 4 का 19 वर्षीय सुशील परियारको मृत्यु भएको जनाइएको छ। उनीहरू घुम्नका लागि गाउँकै सुगुरबला चुलाल सामुदायिक वन पुगेका थिए। सुशील र उनकी प्रेमिका सँगै अन्य दुईजना पनि उनीहरूसँगै जंगलमा थिए। सुशील सँगै रहेकी 18 वर्षीय किशोरी गम्भीर घाइते भएकी छन्। उनको बुटोल स्थित लुम्बिनी सिटी अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार सोही ठाउँमा 27 वर्षीय वीरेन्द्र केसीसहित 4 जना सामुदायिक वनमा शिकार खेल्न पुगेका थिए। केसीले टाढैबाट जंगली बँदेल ठानेर गोली हानेको प्रहार गरेका थिए। हतारिँदै जाँदा गोली लागेर परियार र किशोरी घाइते भएको अवस्थामा फेला परेका थिए। घाइते परियार र किशोरीको उद्धारपछि जिल्ला अस्पताल प्युठान लगिएको छ। जिल्लामा दुवैको उपचार सम्भव नभएपछि बुटोल लुम्बिनी सिटी अस्पतालमा ल्याइएको थियो। उपचारको क्रममा परियारको चैत्र 30 गते मृत्यु भएको इन्सपेक्टर भट्टराईले बताएका छन्। परियारको हत्या आरोपी केसी उनीसँगै शिकार खेल्न जंगल गएका अन्य 3 जनालाई प्युठान प्रहरीले सोमबार पक्राउ गरेको छ। लुकाएर राखेको अवस्थामा 2 थान भरुवा बन्दुक पनि बरामद गरिएको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल जेनजी फन्टकी संयोजक रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा देखाएको मौनतामाथि प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले प्रधानमन्त्री शाहले पहिलो संसद अधिवेशनभर नबोलेकोमा असन्तुष्टि जनाएका छन्। संयोजक बमले प्रधानमन्त्रीलाई लक्षित गर्दै लेखेकी छन्, संसदको पहिलो अधिवेशनदेखि आजसम्म हामीले देशको प्रधानमन्त्रीको आवाज सुन्न पाएका छैनौँ। चुनाव जितिसकेपछि जनतालाई धन्यवाद।
दिन पनि तपाईले बोल्नु पर्दथ्यो। यो परिवर्तनलाई स्वीकार्दै जनतालाई सम्बोधन गर्नु तपाईको जिम्मेवारी थियो, तर तपाईले संसदमा नबोली अधिवेशन सक्नुभयो, उनले भनेका छन्। उनले प्रधानमन्त्रीको व्यक्तिगत कार्यशैली र लोकतान्त्रिक अभ्यास बीचको भिन्नतालाई समेत केलाएकी छन्। संसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु प्रधानमन्त्रीको कर्तव्य भएको उनले उल्लेख गर्दै उनले अगाडि लेखेका छन्, हामी तपाईको आवाज सुन्न चाहन्छौँ। कम कुरा बढी काम भन्ने धारणा तपाईको व्यक्तिगत विश्वास होला, तर संसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु पनि तपाईको कर्तव्य हो। लोकतान्त्रिक शासन व्यवस्था नेताको निजी स्वभाव वा शैली भन्दा पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासले राज्य शासन व्यवस्थालाई र जनतालाई सम्बोधन गर्नु पर्दछ। जनताले आफ्ना समस्याहरूको प्राविधिक समाधान मात्र होइन, नेतृत्वको मनोवैज्ञानिक साथ पनि चाहेको हो, उनले बताएका छन्। नेतालाई जनताको प्राविधिक समाधानको मात्र नभई मनोवैज्ञानिक साथ पनि चाहिने भन्दै बमले प्रधानमन्त्री शाहलाई आफ्नो शैली सच्याउन सुझाव दिएका छन्। उनले प्रधानमन्त्रीले आफूलाई असीमित नठान्न चेतावनी दिँदै भनेकी छन्, यदि तपाईँले आफ्नो निजी शैलीमा शासन चलाउने सोच्नु भएको छ भने पहिलो खुड्किलाबाट फर्किनुहोस् र पछिल्लो आम निर्वाचनले दिएको यो उत्कृष्ट लोकतान्त्रिक अवस्थालाई सङ्कुचित सोच र सीमित शैलीमा प्रयोग गर्ने उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई सच्याउनुहोस्, उनले लेखेकी छन्। तर तपाईँ सक्षम हुन सक्नुहुन्छ, सबल पनि हुन सक्नुहुन्छ, तर यससँगै बिर्सन नहुने कुरा तपाईँ एउटा व्यक्तिको हिसाबले सीमित पनि हुनुहुन्छ। पुरानाहरू जस्तै आफूलाई असीमित ठान्ने भूल नदोहोर्याउनुहोला। यस्तै चैत्र 19 गतेदेखि दुवै सदनको अधिवेशन प्रारम्भ भएको राष्ट्रपति रामचन्द्र पौडेलले सँगै संसदको दुवै सदनको चालु अधिवेशन गत शुक्रबार 12 बजेदेखि लागू हुने गरी अन्त्य गरेको निर्णय गरेका थिए। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफ्नो दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयमा प्रतिक्रिया दिएको जनाइएको छ। त्यस्तै नेपाली कांग्रेसका नेता केदार कार्कीले कारबाहीको धम्की दिएको भन्दै सभापति गगन कुमार थापामाथि आक्रोश पोखेका छन्। पार्टी सदस्यताको विषयमा पछिल्लो समय बढेको विवादपछि कारबाहीको धम्की आएको भन्दै उनले विशेषबाट थापालाई सभापति बनाए पनि वकिलाको नाइके बनाएको नबनाएको बताएका छन्। पञ्चायतको निरङ्कुश सरकारले धम्की दिँदा कठघरामा उभ्याउँदा आर्मी र पुलिसले टेबल बुलेट शरीरका अङ्ग अङ्गमा बजार्दा सँगै भएको साथीलाई आँखा अगाडि गोली ठोक्दा नेपाली कांग्रेस जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद, जय नेपाल भनेर नारा लगाउने माओवादीले छानी छानी रुखमा बाँधेर घाँटी रेटेर मार्दा बीपी सुवर्ण शमशेर, किसुनजी गिर्जा प्रसादहरूले दिएको सदस्यता इजरामा बाँधेर सुरक्षित राख्नेहरूलाई संवाद होइन, कारबाहीको धाक देखाउनु अतिवाद हो, कार्कीले सामाजिक सञ्जालमा लेखेका छन्। हामीले विशेष महाधिवेशनबाट सिङ्गो कांग्रेसको सभापति बनाएको दास लास अश्लील अराजक अनुशासनहीन वकिलाको नाइके बनाएको होइन। संवाद गर्नुहोस्, समाधान निकाल्नुहोस्, जिम्मेवारी हुनुहोस्, सबै मिलेर एक नेपाली कांग्रेसको नियमित महाधिवेशन गरौँ, संवाद नै समाधानको उपाय हो भन्ने थाहा होला नि, उनले लेखेका छन्। त्यस्तै अनलाइन सट्टेबाजीसँग सम्बन्धित 10,000 भन्दा बढी एप्लिकेसन, एप, वेबसाइट, URL बन्द गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक सूर्यप्रसाद लामिछानेका अनुसार अवैध रूपमा सञ्चालन रहेको सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइटहरू पहिचान गरी बन्द गरिएको छ। सबैजसो इन्टरनेट सेवा प्रदायकले हालसम्म 10,000 भन्दा बढी यस्ता एप र वेबसाइट बन्द गरिसकेको जानकारी गराएका छन्। नेपाल टेलिकमले सबैभन्दा धेरै 12-21,000 भन्दा बढीको संख्यामा बन्द गरेको छ। यस्ता एप वेबसाइट निरन्तर पहिचान गरेर बन्द गर्ने क्रम चलिरहेको लामिछानेले बताए। सरकारको शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयनमा क्रममा नेपाल दूरसञ्चार प्राधिकरण इन्टरनेट सेवा प्रदायक सङ्घको समन्वयन यस्तो कदम चालेको छ। मन्त्री परिषदको चैत्र 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची मध्ये बुँदा नम्बर 42 मा सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइटको 24 घण्टाभित्र बन्द गर्ने व्यवस्था गरिएको छ। सोही निर्णय अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत चैत्र 15 गते मन्त्री स्तरबाट नेपाल दूरसञ्चार प्राधिकरणलाई आवश्यक निर्देशन दिएको थियो। उक्त निर्देशनपछि प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरी विद्युतीय माध्यम मार्फत सञ्चालन भइरहेको सट्टेबाजी सम्बन्धी सही पहिचान भएका एप तथा वेबसाइट तत्काल बन्द गर्ने जनाएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 अनुसार कसैले सट्टेबाजी गर्न वा गराउन नपाइने व्यवस्था छ। उक्त प्रावधान उल्लङ्घन गरेमा सोही दफाको उपदफा 6 अनुसार प्रयोग भएको रकम जफत गरी 1 वर्ष कैद तथा रु 10,000 सम्म जरिमाना हुन सक्ने व्यवस्था रहेको छ। त्यसैगरी विज्ञापन नियमन गर्ने ऐन 2066 ले समेत जुवा खेल्ने वा खेलाउने तथा अनुमति नलिएको चिट्ठा किनाउन प्रोत्साहन गर्ने किसिमका विज्ञापन गर्न निषेध गरेको छ। सो विपरीत कसुर गरेमा प्रचलित कानुन अनुसार सजाय हुने र अन्यथा 1 वर्षसम्म कैद तथा रु 10,000 सम्म जरिमाना हुने प्रावधान रहेको छ। सरकारले नेपालभर सञ्चालनमा रहेको सट्टेबाजी तथा एप तथा वेबसाइट प्रयोग नगर्न सबै तथा सञ्चालन नगर्न आग्रह गरेको छ। साथै कसैले अनाधिकृत रूपमा यस्ता गतिविधि सञ्चालन वा प्रयोग गरेको पाइएमा सम्बन्धित निकायबाट कडा कानुनी कारबाही गरिने चेतावनी दिएको छ। प्राधिकरणले नागरिकलाई सचेत रहन, यस्तै अवैध डिजिटल गतिविधिबाट टाढा रहन तथा कुनै पनि शङ्कास्पद एप वा वेबसाइटबारे जानकारी भएमा सम्बन्धित निकायलाई सुसूचित गर्न आग्रह गरेको छ। उता शीत भण्डारको झुटा कार्य सम्पादन प्रतिवेदन बनाएर झन्डै 72 लाख रुपियाँ भ्रष्टाचार गरेको अभियोगमा भूमि व्यवस्था तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशका तत्कालीन सचिव वैकुण्ठ अधिकारी सहित 16 जना विरुद्ध मुद्दा दायर भएको छ। शीत भण्डारणका लागि 9वटा सहकारी संस्थाले लगानी गर्ने निर्णय गरेको थियो। त्यसअनुसार अनुदान सम्झौता अनुसार 500 मेट्रिक टन क्षमताको शीत भण्डारण निर्माण सम्पन्न भएको थियो। उक्त कार्यको परामर्श तथा नापजाँच, डिपिआर मूल्याङ्कन लगायतको कामको अस्वाभाविक लागत अनुमान भएको ठहरसहित अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। खुल्ला प्रतिस्पर्धा बिना डिपिआर लगायत कागजात स्वीकृत गरी सोझै खरिद गरिएको दावी अख्तियारको छ। कानुन अनुरूप चेक जाँच र परीक्षण बिना बदनियतपूर्वक 71,97,980 रुपियाँ 6 पैसा गैरकानुनी भुक्तानी भएको दावी अख्तियारको रहेको छ। अनुसन्धानको क्रममा शीत भण्डारण जीर्ण र प्रयोगविहीन अवस्थामा भेटिएको छ। शीत भण्डारण निर्माण अनुदान कार्यक्रम भ्रष्टाचार भएको दावी अख्तियारले गरेको छ। भ्रष्टाचारमा मन्त्रालयका तत्कालीन सचिव अधिकारी सहित तत्कालीन वरिष्ठ कृषि विकास अधिकृत श्रीधर गेवाली, तत्कालीन कृषि प्रचार अधिकृत मुकेश रामजाली, नेपाली तत्कालीन लेखा अधिकृत लक्ष्मण पौडेल, तत्कालीन सहलेखापाल अजय मिश्र, भवानी स्वावलम्ब बहुउद्देश्य सहकारी संस्था लिमिटेडका व्यवस्थापक अशोक कुमार तिवारी, तत्कालीन अध्यक्ष जयराम गडेरिया र कृष्ण स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका तत्कालीन अध्यक्ष अशोक कुमार त्रिपाठी मुछिएका छन्। यस्तै नवदुर्गा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था लिमिटेडका तत्कालीन अध्यक्ष दुर्गा प्रसाद कुर्मी, तत्कालीन व्यवस्थापक जितेन्द्र यादव, विष्णु माता स्वावलम्ब बचत तथा ऋण सहकारी संस्था लिमिटेडका तत्कालीन व्यवस्थापक कृष्ण कुमार सिंह, जनकल्याण स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका तत्कालीन अध्यक्ष फुलमर भर गौतम र विरुद्ध स्वावलम्ब बचत तथा ऋण सहकारी संस्था लिमिटेडका तत्कालीन अध्यक्ष ओमप्रकाश गुप्ता, मर्चबारी स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका तत्कालीन अध्यक्ष स्वर्गीय श्यामसुन्दर यादवको हकवाला श्रीमती इनरावती यादव तथा उत्थान स्वावलम्ब बचत ऋण सहकारी संस्था लिमिटेडको तत्कालीन अध्यक्ष स्वर्गीय कतवारू गोसाईको हकवाला श्रीमती राजपति गोसाई तथा फर्म सञ्चालक सुगम कोइरालामाथि पनि भ्रष्टाचारको अभियोग लागेको छ। सबै प्रतिवादीलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुरूप बिगो असुल जरिमाना र कैद सजायको माग गरिएको छ।